आज विश्व पर्यावरण दिवसको अवसरमा इस्टर्न फरेस्ट कन्ट्र्याक्टर एसोसिएसनले पनि चटाईधुरा क्षेत्रमा वृक्षारोपण गरे।
मिडिया कर्मी भाइ सबैलाई हामी वन ठेकेदार सङ्गठनको तर्फबाट स्वागत अभिवादन। यो वृक्षारोपण कार्यक्रम सुरु गर्यो। यस विषय
उक्त कार्यक्रममा वन विभाग अधिकारी लगायत एसोसिएसनका सदस्यगण, विभिन्न स्वयंसेवी संगठनका सदस्यहरू एवं स्थानीय जनसाधारणको व्यापक उपस्थिति रहेको थियो।
खोइ भएपछि त्यसबाट गर्नुहोस् न।
जुन चाहिँ किसिमले हामी चटाइधुरामा भेला भएको छौँ है। यस
फरेस्ट डिपार्टमेन्टबाट आउनुभएका यहाँबाट सुरु गरेर त्यहाँ अन्त गर्नुपर्नेछ र म यहाँ सबैलाई म।
वन विभाग अधिकारी भुवन गिरीले यस पर्यावरण दिवसमा वृक्ष रोपेर मात्र होइन, यसलाई बचाउनु ठूलो जिम्मेवारी रहेको बताए।
यो आज वर्ल्ड पर्यावरण दिवस पनि हो र यो सबै जग्गा वर्ल्डभरि नै यो पर्यावरण दिवस मनाइँदैछ। र यहाँनिर जुन चाहिँ चटाधुरामा तपाईँहरूले देख्नुभयो, यहाँ फरेस्ट डिपार्टमेन्टमा कन्ट्र्याक्टर एसोसिएसनले नै गर्नुभएको, उहाँहरूलाई हामीले जग्गा मात्रै दिएको, जग्गा र बिजन दियौँ अलिअलि, र अरू ज्यादा बिजन बिरुवाहरू उहाँले बाहिरबाट पनि खोजेर ल्याउनु भएको छ, किनेर पनि ल्याउनु भएको छ। र पर्यावरण रुख रोपेर मात्र हुँदैन, मैले अघि पनि भनिहालेँ, यसको संरक्षण गर्नु पनि आवश्यकता छ र प्लास्टिक फ्री जोन बनाउनु सक्नुपर्छ। यही नै मेरो सन्देश छ तपाईँहरूलाई।
नमस्ते दार्जिलिङ, म Suraj Mukhiya, deputy range forest officer, Darjeeling forest division, Darjeeling रेन्जबाट आजको पर्यावरण विषयमा 5 जुन इन्भाइरोमेन्ट डेको विषयमा के भन्न लागिरहेको छु। विशेष यो एरिया तपाईँहरूले आज यहाँनिर जहाँ कन्ट्र्याक्टर एसोसिएसन र फरेस्ट र यहाँको चटाइधुरा एफइसी मिलेर जुन चाहिँ पर्यावरण दिवस मनाइरहेको छौँ, यो एरिया हाम्रो दार्जिलिङ फरेस्ट डिभिजनभित्र conifer and endemic species development सर्कलभित्र पर्छ। कनिफर भनेको धुप्पीहरू जस्तो क्युप्रससहरू भयो र इन्डेमिक स्पिसिस भनेको यहाँ पाउने बुक फलाटहरू जुन चाहिँ छ। तर यहाँनिर तपाईँले यहाँबाट प्रशस्त देखिरहनु भएको छ, यहाँनिर एक्जोटिक स्पिसिस जस्तो क्रिप्टोमेरिया जापानिकाहरू छ। यो चाहिँ विशेष गरेर कर्पोरेसन टाइममा कमर्सियल प्लान्टेसनको लागि लगाएको र अहिले चाहिँ हामी के ट्राई गर्दैछ भन्दा यो जग्गालाई चाहिँ रिभाइभ गर्ने, इन्डेमिक यसको जुन चाहिँ इन्डेमिक स्पिसिसहरू छ जस्तो हाम्रो आफ्नै पाउने गुराँस, बुक फलाटहरूलाई नै लगाउने। र यो जग्गा चाहिँ विशेष गरेर यहाँको लोकल पिपलहरूले चाहिँ यो जग्गालाई चाहिँ इको टुरिज्ममा कन्भर्ट गर्नेको लागि कोसिस पनि गर्दैछौँ। यसपालि खालि हामी दार्जिलिङ डिभिजनबाट पर्टिकुलर यो हाम्रो चटाइधुरा दुर्पिन 1 कम्पार्टमेन्ट 1 कम्पार्टमेन्ट 2लाई हामी यसको सर्टन पर्सनलाई इको टुरिज्म डेभलपमेन्टको लागि पनि प्रपोजल राखेको छौँ वाकिङ सर्कलको लागि। र यहाँको एउटा फेमस चिज के छ भन्दाखेरि यहाँको ल्यान्डमार्क चाहिँ यहाँ चाहिँ चटाइधुरा बिट अफिस छ। त्योदेखिको लिएर यहाँदेखिको तपाईँको 10 मिनटको डिस्टेन्समा यहाँनिर एउटा ब्रिटिस टाइममा कुनै समयमा यहाँनिर एउटा भ्यू पोइन्ट थियो रहेछ, सनराइज पोइन्ट थियो रहेछ। र यहाँनिर एउटा घुम रक भन्ने एउटा ब्युटिफुल रक छ ब्रिटिस टाइममा। यो एरिया तपाईँको विशेष गरेर जोग्राफिकली भन्नु पऱ्यो भने चाहिँ यो चाहिँ तपाईँको बालासन क्याचमेन्ट एरिया पर्छ। र यो चाहिँ विशेष गरेर यहाँ लोकालिटीको यहाँको लागि यहाँ मुनितिरको धेरैवटा कमानहरू छ, कुसुबेङ टी स्टेट भिलेजेसहरू छ। यहाँको चाहिँ ड्रिङ्किङ वाटर सोर्स पनि हो दुर्पिन 1 र दुर्पिन 2 चाहिँ है। र आजको जुन चाहिँ इन्भाइरोमेन्ट डे छ त्यसमा चाहिँ हामी दार्जिलिङ फरेस्ट डिभिजन तर्फबाट चाहिँ के भन्छ भन्दाखेरि चाहिँ हामी चाहिँ विशेष उयो चाहिँ केमा दिन्छौँ भन्दाखेरि चाहिँ हामी चाहिँ जति सक्दो प्लास्टिक नचलाउने र अर्को चाहिँ के गर्नु पर्यो भन्दाखेरि वाटर कन्जर्भेसन, तपाईँको मतलब एनर्जी सेभ गर्नु पर्यो। हामीले जति सक्दो एनर्जी सेभ गर्नु पर्यो। प्लास्टिक र पोलिथिनलाई चाहिँ कमसेकम हामी एकदमै कम्ती रिड्युस गरेर लानु पर्यो हामी है। विशेष हाम्रो दार्जिलिङको मान्छेहरूलाई के भन्न चाहन्छु, प्रोसेस फुडहरू ज्यादा नखाइदिनुहोस्, प्लास्टिक युज एकदम कम्ती गरिदिनुहोस् है, झोडामा प्लास्टिकहरू नहालिदिनुहोस्, नेचुरल क्यालामिटिजहरू हुन्छ, प्लास्टिक एकदम पोइजन, अब यसलाई जलाउँदा पनि योबाट पोइजनस ग्यास निस्किन्छ है। यो कुराहरू चाहिँ गर्दैछौँ र जति सक्दो वृक्ष रोप्नुहोस्, आफ्नो इन्भाइरोमेन्ट सफा राख्नुहोस्, वरिपरिको चराचुरुङ्गी पशु प्राणीलाई माया गर्नुहोस्। सबै इन्भाइरोमेन्ट भनेपछि सबै कुरा आयो है। आफ्नो गाउँघरहरू सफाइ राख्नुहोस्। विशेष गरेर हामी अझै पनि जोड गर्दछौँ दार्जिलिङ फरेस्ट डिभिजनबाट चाहिँ प्लास्टिक चाहिँ जति सक्दो रिड्युस गरिदिनुहोस्।
एसोसिएसनका सभापति युबी सुब्बाले पनि प्रत्येक वर्ष वृक्षारोपण गरेको बताउँदै गत वर्ष भने आन्दोलनले गर्दा वृक्षारोपण गर्न नसकिएको बताए।
यो चाहिँ के छ भने यो अब जुन हामीले विगत 2017 मा पनि यो जुन वृक्षारोपण इन्भाइरोमेन्ट डे हामीले मनाउने हामीले जमर्को कसेको थियौँ र 105 दिनको स्ट्राइकले बाधा पुर्यायो है, यसमा हामी गर्नु सकेनौँ र यसपालि चाहिँ हामीले यो गर्दैछौँ र समस्त हाम्रो मेम्बर दाजुभाइहरूको सहयोगले, मेम्बरको सहयोगले यसमा कुनै प्रकारको यसमा यो जुन यसमा स्पोन्सर छैन, हाम्रो मेम्बर सबै मिलेर हामीले गर्दैछौँ। यसमा जति पनि उयो छ यो वन बचाऊ, किनभने अहिलेसम्म जति पनि उयो हुन्छ रुखहरू काटिँदै गएको छ, यसमा कुनै नयाँ बिजनहरू लगाइएको छैन। यसले गर्दाखेरि हामीले चाहिँ यो पालि चाहिँ नयाँ बिजन लगाउँ, हामी यहाँको पहाडको जुन दार्जिलिङको जुन यसलाई वनलाई बचाउँ, वन बचाउँ भन्ने हामीले सोचेको थियौँ। सोचेर हामी यो सब हामी गर्दैछौँ। यसमा मात्र होइन, यहाँ हामीले यो चटाइधुरा र हामीले मेन फोकस चाहिँ लाप्चे जगतमा हामीले गरेको थियौँ र यहाँ पनि हामी गर्दैछौँ र अब हामी तत्काल हामी लाप्चे जगत गएर हामी यो गर्नेछौँ। हामीले गुराँस लगाएको छौँ 450, पैयुँ 135 अनि चाँप 135 गर्दाखेरि हाम्रो अरू फाल्टो पनि छ र हामीले 3-4 दिन अघिदेखि नै हामीले सुरु गरिसकेको छौँ। हामीले आज चाहिँ अन्तिम हो र हामी यहाँ लगायौँ। अब फेरि हामी लाप्चे जगत गएर चाहिँ हामी पुरा गर्नेछौँ।